चोरेर निकाल्ने त्यो पनि डाइरेक्ट हेर्नु पाइन्छ त हाम्रो चोरी दाउबाट मात्रै किन्नु पाइन्छ हाम्रो अनुहारमा।
बोसो सुँगुरको। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको ब्लगमा फेरि पनि स्वागत छ। म चाहिँ आज गाउँमा मासु मारेको रहेछ, सुँगुरको मासु, त्यो ल्याउनु गइरहेको छु। हेरौँ बनाइसकेको छ कि छैन, गएर चाहिँ ल्याउनु पर्ने हो होइन। अनि एउटा कुरो, आज बाटोमा चाहिँ चरा हान्दै हान्दै जाने कि सिलिङ सर्ट मैले बनाइसकेको छु। यो ह्यान्डमेड सिलिङ सेट हो, सिलिङ सर्ट हो। यसको राबर चाहिँ मैले डेन्जर गरी म्यानेज गरेको छु। अब आउँछ अलिक दिनलाई बाबाल बाबाल आउँछ। मैले हन्टिङ गरेको भिडियोहरू है त। ल साथीहरू, अहिले मौसम पानी परिरहेको छ, यस्तो भइरहेछ। सुरुमा चाहिँ मैले अब यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि एम प्र्याक्टिस गर्ने हो होइन, एम बबाल प्र्याक्टिस गर्ने हो। अनि त्यस पछाडि मात्र सञ्जय साम्बा चाहिँ हन्टिङमा निस्किन्छ, नभए चाहिँ लगभग लगभग एम प्र्याक्टिसमै मात्र लाग्छ अलिक दिन, कति दिन हुन्छ होइन। एउटा डायलग छ नि, रणभूमि में लड्ने से पहिले मरुभूमि में लडा जाता है। त्यही भएर प्र्याक्टिस is most important हरेक कुरोको लागि। त्यही भएर प्र्याक्टिस गर्छु, अब्बाल प्र्याक्टिस गर्छु, ताकि मैले सिधा नहान्जेलसम्म मैले प्र्याक्टिसै मात्र गरिरहेको छु। अनि त्यस पछाडि म आउँछु। चरा चाहिँ यति नजिक थियो अनि तर सानो थियो, त्यो चरालाई हानेको पनि लागेन, मेरो एउटा बेरिङ मात्रै खेतो भयो। अनि हेर्नु त, चरा मैले अझैसम्म मारेकै छैन कि। म अब आज यस्तो सर्टकट बाटो चाहिँ छेडेर भिरबाट जानु पर्यो भनेर सोचेको थिएँ। ए झेप्सा घारीदेखि पानी परिरहेछ, म लुच्चुकै हुन्छु होला, त्यही भएर म भिरबाटो चाहिँ जाँदिनँ, अब यताबाट जान्छु है त। अहिले चाहिँ हाम्रोतिर चाहिँ बर्खा बबाल लागिरहेको छ कि, पानी परेको परेको भइरहेको छ 2-3 दिनदेखि। नभए चाहिँ पहिला पहिला पानी नै परेको थिएन, अब चाहिँ बल्ल बर्खा लाग्यो कि लाग्यो जस्तो भइरहेछ। पुरै भिजेर घाँसैहरू पानी नै पानी हुन्छ नि त, अनि हिँडेर जानु। अनि अहिले यो समयमा चाहिँ के रहेछ भन्दाखेरि सर्पा एकदम निस्किँदो रहेछ। हिजो मैले दुईवटा सर्पा भेटेको थिएँ बाटोमा, अनि एउटालाई चाहिँ मैले किचेको थिएँ, मैले हतार खुट्टा उठाएर मात्रै, नभए चाहिँ मलाई एउटाले चाहिँ ठुङ्थ्यो नै होला। त्यही भएर अहिले चाहिँ एकदमै धेरै जोगिनु होला, बाटोमा सर्पा हेरेर हिँड्नुपर्छ। घाम ताप्न निस्केको भने चाहिँ के हुन्छ, ठ्याक्कै ठुलो पनि होइन, अब सर्पले हुर्काइसकेको रहेछ क्या, बच्चाहरू लुबुबु पाउने रहेछ है त। मेरो गेटिस बोकेको चाहिँ दुखेको जस्तो लाग्यो मलाई। अघि म चरा हान्नु पाउँछु जस्तो चाहिँ लागिरहेको थिएन क्या, यो मौसमले गर्दाखेरि। अनि तै पनि बाटोमा भेटेछु भने हान्छु भनेर। यस्तो पानी परिरहेछ, यस्तो पानीमा सबै चराहरू उडिसक्यो होला नि त होइन। यहाँनिर चाहिँ हाम्रोमा तल लाइन पुगेको छैन नि त, अनि तार लगभग 500 मिटर जति तार चाहिँ टाँगेर लगेर चाहिँ म जोड्नु पर्ने थियो। अनि बाटैमा अस्ति आधी तार नपुगेर बाटैमा छोडिराखेको थियौँ। अनि त्यो तार चाहिँ म हेर्दै हेर्दै जानु पऱ्यो भनेर पनि यता निस्किँदैछु। हेरौँ तार केही गरेको छ कि छैन। अब फरारले त काटिदिन पनि सक्छ नि त, त्यही भएर ठिकै रहेछ। अलिकति चाहिँ केही भएको रहेन रहेछ। यसरी बाटो छेकेरै बसिरहेको छ तार। अनि यस्तो तार चाहिँ गाडी बोक्नेहरूलाई होइन हिँड्नेहरूलाई समस्या हुन्छ, जे हुन्छ जस्तो लागिरहेको छ। अब आज चाहिँ यसको पनि काम गरिसकिहाल्नु पर्यो भन्ने सोच बनाएर आएको छौँ। हुन्छ कि हुँदैन, घरमा बत्ती बल्छ कि बल्दैन आज, अब भरे के हुन्छ है त साथीहरू। हेर्नुहोस् न, बाटोमा यस्तरी तार छोडिराखेको छौँ क्या। अब यसको काम सकिहाल्नु पर्ने छ, यसलाई यसरी नागेर जानुपर्ने हुन्छ। भरे नभए भोलि चाहिँ यसको काम सकिहाल्नु पर्ने हुन्छ। पानी आयो गाइस, पानी आयो, पुग्नु पनि आँटेँ। यहाँनिर चरा हान्नु गएको थियो, मरेको जस्तो लाग्यो, चरा मारिन रहेछ, मरेन। यहाँनिर एउटा पनौती खुच्चे भेट्यो, यता यता कराउँदैछ हेरौँ। त्यो लाइट हान्नु हुँदैन, त्यो अर्कै खालको त्यो चाहिँ। ओइ पनौती कहिले लाग्यो स्पिड पुगेर चुडी गयो पनि। अब यसलाई तल गएर बनाउँछु, पुग्नु पुग्नु आँट्यो त मासु ल्याउने ठाउँमा, मार्ने ठाउँमा। ल खोइ यो हाम्रो सुँगुर मार्ने ठाउँ चाहिँ कता हो? खोइ कता? निकै तल रहेछ। ल मासु भर्खर बनिने रहेछ। ल यसलाई नयाँ बनाएको थियो त्यही भएर। ल हाम्रो सुवर्ण दाईको चुडी नापिरहेको छ।
एक क्विन्टलको सुँगुर।
एउटा मृग चाहिँ मारिहाल्यो।
एक क्विन्टलको सुँगुरको यहाँ भर्खर ठिक्क टाइममा आइपुगेपछि अब यसलाई च्याट्टै पारेर लानुपर्ने हुन्छ है त।
बर्डरको लाएको रहेछ नि
आज सञ्जय भाइको भ्लगमा हामी पनि आउने हो त।
मजाले
ल ठिक छ।
बर्डर हालिरहेको छैन त लाग्छ
आयो। अहिले अलिक ठाडो बनाउँछ यहाँनिर अलिकति लगभग भयो कि यसो उतानो बनाउँछ होला।
जनसङ्ख्या धेरै छौँ है हामी। के गर्ने यार,
होइन। जन हुँदा त
त्यस पछाडि
खुवाउँ अझै मोर्चा खुवाउँ अझै यस्तै त हुन्छ त।
आन्द्राभुँडी यहाँ लाउने, ब्लड यहाँ लाउने, अब मासुको भाग यहाँनिर हुन्छ हाम्रो, च्याट्टै जोख्दै दिने।
यहाँ धोएको आन्द्रा यसमा अट्छ।
छ
आट्छ हौ के।
कहिले काहीँ मात्रै गर्ने हुनाले यहाँनिर मुटु कलेजो चाहिँ यहाँले
डार्क वेबसाइटमा मान्छे त मारेर त्यो
तिन चारवटा सुँगुर त एक महिनामा
अघि यो ग्लासहरू पखाले निकाल्नु न।
सुँगुर
गर्दनको बिचमा छुरीलाई गाडेर सरर सरर चल्छुमा तानेर लम्बा चौडा छातीलाई चिरेर घाइते गरेको मुटुलाई झुकेर
लु कुन के पो ढुटाउनु पर्ने भन्दैन।
राख्ने लगिहाल्छ अनि यहाँ भएको सबै बेच्दा भयो भन्छ।
बान्नु भने सबै निस्किजान्छ र।
हेलो, यसमा त आउँदैन। हेलो,
यो राखिदिनु एउटा
यो छोरी पठाउँछु।
हाम्रो अनुहार नदेखाइ त कहाँ पो फेरि उता पुगेको रहेछ।
अनुहार देखाउनु पर्ने अनि मात्रै चल्छ।
अनि
ले त देखाइदिउँ।
चोरेर निकाल्ने त्यो पनि डाइरेक्ट हेर्नु पाइन्छ त हाम्रो चोरी दबाबाट मात्रै किन्नु पाइन्छ हाम्रो अनुहार।
हाल्ने हो क्या।
साह्रै हड्डी र मासु चाहिँ साह्रै मिलाएर काट्नुहुन्छ अरे क्या टिकाराम काका।
मिलाएरै दिनुपर्छ नि त, एउटालाई मात्रै
यो पाइप अलिक तपाईँहरू त अनि जमानाको मान्छेहरू तपाईँहरू चाहिँ कहाँ पुगिन्छ र?
लु पुग्छ त।
आउनु पर्छ नि। माथि दिलबिरहरूले अनि साह्रै मजाले मिलाउँछ मासु त।
अलिक पर फालेको भएछ, अलिक पर फालेको भएछ नि।
बानी हो नि त।
काटिराख्ने बानी होइन।
म त यस्तो खासै
त्यो दिलबिरहरूले के मिसाउँछ, त्यो तल तल पसल हुन्छ नि दमकतिर,
त्यसलाई
तिनीहरूको त झन्
कस्तो दामी गरिने हो आम्मामा। बेच्ने मासु अर्कै, सो गर्ने मासु अर्कै, स्याट काटेर निकालिरहेको हुन्छ नि।
अब पेसा नै त्यही भयो। त्यो मासु माथि झर्दैछ त धोएको, त्यो माथि नै झर्दैछ त धोएको होइन, त्यो जाँदैन नि त्यसरी त।
ट्रेनिङै लिएको हुन्छ अनि
अलिक वर, अलिक वर तान्दा वर, अनि अलिक त्यही अनि सबै टाँसिहाल्छ नि बोसो माथि।
त्यो बत्ती चाहिँ एउटा खुट्टा ढुक्काउनु
खै त उफ्नु त,
यता माथि अलिक तानु
अनि मलाई चाहिँ बिदा दिइहाल्नु अब शनिबार आउनु पर्यो,
अलिक उफ्नु त,
तपाईँलाई बिदा दिइहाल्नु।
हिँड्ने सबै
यता लाउनु पर्छ होला।
पल्टियो सबै फेरि यता।
झनै काम बिक्री गर्छ यहाँ हाम्रो आन्ध्राको कार्यक्रममा चाहिँ।
होइन, 8 किलो कस्तो हुन्छ?
हुन्छ हुन्छ हुन्छ, ठिक छ।
8 किलो पुग्छ के मासु?
1 किलोले त्यहाँ उनीहरू 5 किलो अरे। अनि अझै त्रिसनले त ऊ पनि कान पनि माग्दै थियो, लु दिँदैन कान त भनेको त, कान दिएन भने अझै 1 किलो थपेर ल्याउनु पो भनेको।
कति कति केजीको भइसक्यो?
लेखेकै छैन नि, अनि लेखेर त
मासुले नपुग्ला जस्तो भइसक्यो आज हाम्रो, धेरै सानो भएछ मासु, खाने मान्छेहरू धेरै भएर चाहिँ मासुले नपुग्ला जस्तो भयो,
त्यो अर्डर फोन गरेर अर्डर गरेको अरेको लेख्नु, त्यहाँदेखि आएको आएकोको लेख्नु, त्यहाँदेखि यहाँदेखि अब बाँकी आउनेको त पुग्यो पुग्यो भने नि।
अनि
खोसा खोसै होला जस्तो भइसक्यो यहाँनिर मासुको लागि।
के अरे
माथि सुरेशले फोन गरेको छैन अघि?
लम्टा छैन
जोख्ने रेडी
2 केजी
त,
भइसक्यो।
अनि कहाँ पुग्यो त?
लम्टा माथि लगेको हो कि काटौँ न, त्यहाँ काटेर मिलाउँ न।
7 केजीले नहुने काका, ल 7 केजी 2 केजीको भनेर माग्नु।
ल 7 केजी ल्याउँ गर। ल त्यो होइन, यो लगाइदिउँ न, धेरै भयो।
होइन त्यो
यो र यो बोसो,
बोसो छ,
बोसो मन पराउँदै हुनुहुन्छ।
अझै 1200, अझै 200 ग्राम, यहाँ त एक पावै बढी छ।
पल्टाउँदै
250 भनेको एक पावै बढी छ, एक पावै।
हजुर दुईवटा।
त्यो सानो चाहिँ लगा न, ठुलो होइन।
एक पाउ भनेको त धेरै पो हुन्छ नि।
अझै ऊ हो, त्यो सानो चाहिँ लगाएर आउनु मिलाउँदा ठ्याक्कै हुन्छ।
सानो त्यो आउँदा ठिक आउँछ ल। यो चाहिँ यो चाहिँ
अनि त्यहाँ 1250 भनेको त एक पावा बढी हो नि त, अलिकति थोरै।
अब कसको अरे? रत्न दाइ 1 किलो
देवाको पनि भयो।
रत्न दाइ फिलाको मासु ढुट्टा है।
यो त अब मसिनो सानो पाएको हो।
होइन, यहाँ यसो मानपुर काउन्टरमा मात्रै खाने भनेर उ गरिराखेको, केबीलाई भन्दै गर्दा साङ्गे कहाँ सुनेको थियो, साङ्गे कहाँ सुनेको थियो त माछा मार्नेहरू छिरिआएछ खलङ्गीकोहरू सबै। अनि
त्यो अगाडि काटेर हाल्दैन।
मैले यहीँ पनि मैले
होइन, अब यो थोरै मासु त कहाँ पुग्दैन, बेइज्जत मात्रै भइन्छ भनेर नभनेको नि।
1.5 केजी मेरो लागि छुट्याउनु त म यहाँ उने।
असार सिंह अघि बिहान आउँदाखेरि मात्रै पो फेरि
1.5 केजी,
लेख्यो
खलङ्गेकोले पो यता मासु लगाइदिएछ।
1.5 केजी चाहिँ जोख्ने मेरो लागि।
1.5 किलो।
थाहा छैन भन्छु।
सुजाको 2 किलो र मेरो 1 किलो
कस्तो कस्तो पर्छ।
होइन, दुईजनाले आधी आधी
ल यो मेरो लागि पुग्यो।
ल यता पनि है।
यसलाई उनीहरू ल मेरो लागि यो 1.5 केजी मासु।
कहाँ यहाँ माथि नै पिस गर्छ नि, जङ्गल जङ्गल पिस हुन्छ।
रक्सी पनि लानुपर्ने भयो होला।
हुन्छ तुम्बा होइन, यो त अनि के हो यो?
हुन्छ, त्यो उता त्यो मकै मकै लागेको थियो कि कुखुराको। हजुर ए हुन्छ तुम्बा।
झोल मात्रै कि चोक्टा पनि
छ भने लगाइदिएन, त्यो धेरै खाने चिज पनि होइन अब। आम्मामामा, अहिले फेरि अरूले लान्छ होला नि।
होइन, यो अब बेलुका पनि खाने।
ल मासु ब्लड होइन, मलाई चाहिँ खासै यो खुन चाहिँ मन पर्दैन। अब मगाएको छन् घरदेखि, अनि त्यही भएर लगिदिनै पर्यो ल्याउनु भनेपछि होइन। फुच्चे ओइ बोल्दैनस् त, भरे फुटबल खेल्नु जाने होइन?
कति केजी मासु लगिस्? लजाएर भाग्दैछस् त नि। कति केजी लगिस्? कतिजनालाई? दुईजनाले 1 केजी। ल अब घर पुगेर काट काट कुटकुट काटेर होइन खाएको तपाईँहरूलाई म देखाउँछु है त। ल अब घरमा आइपुगिसकेँ म। यसलाई चाहिँ थालमा राखेर ट्याट्टै काट्नुपर्छ।
यसरी कार्य नगर हौ।
ल यहाँ काटेको
कम्पनीमा राम्रो भिडियो भने इन्टरभ्यूमा चढायो भने पैसा धेरै कमाउँछ। अर्को कम्पनी खोल्यो भने त फेरि इन्टरभ्यू हुनुपर्छ नि। 3 लाख भन्दा दिँदैन, राम्रो भने 5 लाख 7 लाखसम्म लिन्छ होला। अन्त त कोरियाको राम्रो छ। कोरियाको लानेको नै कसैमा बोलाइदिएछ कोरियामा।
एकछिन।
मिटिङमा जाने अरे, विरोध गर्ने राजावादी अरे, अनि राजाको निर्णय बुझेको छैन।
के साह्रो सेतो मासु लिएर आएको हो?
उहाँ
त्यो मेरो मोबाइल हो।
कराई बसाइसकेको छ त, उम्लिँदैछ ल। ल अब तेल च्याट्टै लगाइदिन्छ त। यतिको भइसक्यो त हाम्रो मासु। ल 10-15 मिनट पकाएपछि यतिको भइसक्यो त। यतिको भइसक्यो रेसिपी। एउटा लास्ट अचार हाल्दैछु ल। ल हाम्रो रेसिपी पनि पाकिसक्यो त। ल त आजको हाम्रो सुँगुरको मासु अब म ट्राई गर्न थाल्छु है त। ल
तातो पानी दिइरहँदाखेरि अनि लिन्छ
गाउँको मकैको भात रहेछ होइन, साथमा ओखर बटन खुर्सानी पनि छ।
मकैको दानालाई मसिनै मिठो हुन्छ रहेछ होइन।
बोसो सुँगुरको
भोलि सुँगुर मलेको हुन्छ, भोलि पर्सि कुकुर सुँगुर मरेपछि कति जान्छ हौ, सबै कुकुरकै भयो। नफ्याँकै भनेको
सुप होला।
कपडा त छैन। पैसा भएको दुर्गा पैसा हो।
एकदमै धेरै बोसो खालको भयो।
आखिरमा 2500 रे 3000 3500 रे बनाउनु यो।
लास्टै गाह्रो भयो मलाई खानु। दिक्नु भयो, बडो दिक्नु भयो।
मानिसहरूलाई गएर माथियो।
ल गाइस, हिजो चाहिँ के भयो भन्दाखेरि अब मैले सबै खाना सब्जीहरू सबै बनाएँ अनि खाएँ। खाएपछि सुँगुरको मासुले मात्यो अनि भिडियोलाई इन्जोय गर्नु पाइनँ होइन, त्यही भएर आज इन्ड गर्दैछु। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला होइन। जो कोहीले अरू कसैले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला भन्दै बिदा जान्छु। Okay bye.